कालो सूची भन्ने शब्द त सुन्नु भएकै होला। अझ तपाईँ बैंकको क्लाइन्ट वा ऋणी हुनुहुन्छ भने त कालो सूची शब्द तपाईँका लागि नौलो चाहिँ हुँदै होइन। र पनि बैंकको कालो सूची भनेको के हो भन्ने लागेको छ भने यो त्यस्तो व्यक्ति वा संस्थाहरूको नामको सूची हो जसले बैंकबाट ऋण लिए तर समयमा फिर्ता गरेनन् वा जानाजान धोका दिएका छन्। अर्कोतर्फ ऋण लिएर नतिर्ने मात्र होइन, खातामा पैसा नहुँदा नहुँदै पनि चेक दिएर बेइमानी गर्नेहरू पनि कालो सूचीमा पर्न सक्छन्। पछिल्लो समय यसरी जाली चेक दिएर झुक्क्याउनेहरू कालो सूचीमा पर्ने क्रम बढ्दो छ। फेरि धेरैलाई यो कालो सूचीमा कसरी परिन्छ वा कालो सूचीमा परे के हुन्छ भन्ने थाहा नहुन सक्छ। र त आजको बैंकिङ बुझ्न जरुरी छमा हामी कालो सूचीका विषयमा खास चर्चा गर्दैछौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil Bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ।
सुरुमा बुझौं चेक बाउन्स वा चेक अनादर भनेको के हो। चेक अनादर भन्नाले कुनै बैंकमा प्रस्तुत गरिएको चेकलाई बैंकले विभिन्न कारणले अस्वीकार गर्नु हो, जुन अवस्थामा चेकदाताले उल्लेख गरिएको रकम भुक्तानी गर्न नसक्ने देखिन्छ। यस्तो अवस्था सामान्यतया खातामा पर्याप्त रकम नहुनु, चेकमा गलत वा नमिल्ने हस्ताक्षर हुनु, म्याद गुज्रिनु, खाता बन्द वा रोक लागिएको हुनु वा चेकमा अन्य प्राविधिक त्रुटिहरू हुनुले आउँछ। चेक अनादर आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन हो जसले व्यक्ति वा संस्थाको वित्तीय विश्वसनीयता गुमाउँछ। नेपालमा चेक अनादर सम्बन्धी ऐन अनुसार पीडित पक्षले अदालतमा मुद्दा हाल्न सक्ने व्यवस्था छ र दोषीलाई जरिवाना वा कैद सजाय समेत हुन सक्छ। त्यसैले चेक जारी गर्दा खातामा पर्याप्त रकम सुनिश्चित गर्नु, स्पष्ट रूपमा चेक भर्नु, सही हस्ताक्षर गर्नु र चेकको म्याद ध्यानमा राख्नु अत्यन्तै आवश्यक हुन्छ। किनभने चेक अनादर केवल व्यक्तिगत बदनामीको कारण बन्दैन, बरु यसले कानुनी झमेलामा पनि पार्न सक्छ। अब बुझौं कालो सूचीमा कसरी परिन्छ। खासमा बैंक खातामा रकम नहुँदा नहुँदै वा पर्याप्त रकम नभएको अवस्थामा चेक अनादर प्रमाणित भएमा सो खातावाला व्यक्ति वा सम्बन्धित संस्था कालो सूचीमा पर्छन्। त्यसका लागि यस अघिसम्म कम्तीमा दुई पटकसम्म चेक फिर्ता भइसकेको हुनुपर्थ्यो, तर नेपाल राष्ट्र बैंकले नयाँ व्यवस्था मार्फत बैंकमा चेक साट्न जाँदा खातामा पर्याप्त रकम नभएमा तत्कालै पहल गर्न सकिने व्यवस्था गरेको छ। सो व्यवस्थामा बैंक खातामा पर्याप्त मौजदात भए तापनि चेक धारकले चेकमा उल्लेखित विवरण सही भएको यकिन गर्न सक्ने अवस्थामा बाहेक अन्य जुनसुकै अवस्थामा चेक फिर्ता भएमा पनि चेक अनादर हुने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्र बैंकले चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि 2081 मार्फत चेक अनादर गर्ने धारकलाई 45 दिनभित्र पैसा नराखे कालो सूचीमा राख्ने व्यवस्था गरेको छ। यसअघि खातामा पैसा नभएको अवस्थामा चेक धारकलाई खातामा पैसा राख्न 6 महिनासम्मको समय दिँदै आएको थियो। अर्कोतर्फ चेक अनादर भएको प्रमाणित भएको 6 महिनाभित्र कालो सूचीमा राख्न निवेदन दिन पाइने व्यवस्था पनि गरिएको छ। यसरी चेक अनादर भएपछि 5 दिनभित्रमा बैंकले कर्जा सूचना केन्द्रमा कालो सूचीमा राख्न पठाउन सक्नेछ। अर्कोतर्फ गलत हस्ताक्षर गरी भुक्तानी नभएमा पनि कालो सूचीमा राख्न सकिने व्यवस्था छ। सुरुमा व्यक्ति, फर्म वा कम्पनीले जारी गरेको चेकको हस्ताक्षर नमिलेको खण्डमा बैंकले सो चेक धारकलाई चेकको हस्ताक्षर नमिलेको बेहोरा लिखित रूपमा गराउँछन्। चेक जारी गर्ने व्यक्ति, फर्म वा कम्पनीले चेकमा सही हस्ताक्षर नगरेमा वा चेक परिवर्तन नगरेमा धारकले पहिलो पटक चेक पेश गरेको 2 कार्यदिन पश्चात चेकको रकम भुक्तानी गर्नुपर्ने बैंक वा वित्तीय संस्थामा लिखित रूपमा जानकारी दिन सक्नेछ। सो पश्चात पनि चेकको रकम भुक्तानी गर्न 7 दिनको सूचना दिनुपर्नेछ। तर सो समयमा पनि रकम भुक्तानी नभएमा चेक जारी गर्ने व्यक्ति, फर्म वा कम्पनीलाई बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा कालो सूचीमा सूचीकृत गर्न कर्जा सूचना केन्द्रमा लेखी पठाउनु पर्नेछ। चेक बाउन्स अर्थात् चेक अनादर भएपछि कालो सूचीमा राख्ने प्रक्रिया के के हुन् त? धेरैलाई कालो सूची भन्ने थाहा भए पनि कालो सूचीमा राख्ने प्रक्रियाका बारेमा थाहा नहुन सक्छ। यदि कसैले तपाईलाई चेक दियो तर रकम नपुगेका कारण, हस्ताक्षर नमिलेका कारण सो चेक फिर्ता आयो भने सो चेक दिने व्यक्तिलाई कालो सूचीमा राख्न तपाईले सम्बन्धित बैंक वा वित्तीय संस्थामा निवेदन दिनुपर्छ। बैंक तथा वित्तीय संस्थामा निवेदन दिँदा अनादर भएको वा फिर्ता आएको चेकको सकल प्रतिसहित सो चेक अनादर प्रमाणित भएको मितिले 6 महिनाभित्र निवेदन दिनुपर्नेछ। अनादर प्रमाणित भएको चेक जारी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्था तथा निजसँग सम्बन्धित पक्षहरूलाई कालो सूचीमा राख्न निवेदन प्राप्त भएको 5 कार्यदिन हुनासाथ सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कुनै माध्यमबाट सम्बन्धित खातावालालाई प्रचलित कानुनी व्यवस्था अनुसार जानकारी गराउनु पर्ने हुन्छ। यसरी जानकारी गराएको अवस्थामा समेत सो चेकको भुक्तानी नभए वा भुक्तानीका लागि व्यवस्था नगरेको अवस्थामा त्यस्तो चेक जारी गर्ने व्यक्ति, फर्म वा कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरी पठाउनु पर्ने व्यवस्था गरिएको छ। अर्कोतर्फ धेरैलाई एकपटक कालो सूचीमा परिसकेपछि कालो सूचीबाट नाम हटाउन मिल्छ भन्ने पनि थाहा नहुन सक्छ। तर चेक अनादर भई कालो सूचीमा परेका व्यक्ति, फर्म वा कम्पनीले चेकको रकम भुक्तानी गरेमा वा रकम पाउनुपर्ने व्यक्ति, फर्म वा कम्पनीलाई रकम फिर्ता गरी प्रचलित कानुन अनुसार मिलापत्र गरेर सोको जानकारी सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई गराएमा कालो सूचीबाट नाम हटाउन सक्ने व्यवस्था पनि गरिएको छ। ठग्न खोज्नु अपराध हो। कसैको पैसा खाएर उसैलाई दुःख दिनु पक्कै गलत हो। कतिपयले नियतवश यस्तो गरिरहेका हुन्छन् भने कसैले वित्तीय साक्षरताको कमीका कारण यस्तो गरिरहेका हुन्छन्। समग्रमा यो वित्तीय अपराध हो। यसले तपाईँको व्यक्तिगत प्रतिष्ठामा आघात त पुर्याउँछ नै, सँगै कानुनी उल्झनमा समेत पार्न सक्छ। त्यसैले वित्तीय अपराध नगरौँ, नगराउँ, यसतर्फ सचेत बनौँ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
र आजलाई बैंकिङ बुझ्न जरुरी छ यति नै। अर्को अङ्कमा फेरि अर्को विषय लिएर बैंकिङ बुझाउन उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil Bank, सँगै अघि।
ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी।